नराम्रो सपना हो। त्यो सपना कुनै परिवारमा घटना हुने सपना हो। यदि शरीरमा तेल घसेर नग्न अवस्था देख्नुभयो, गधामा चढेर दक्षिण दिशातिर जाँदै गरेको सपना देख्नुभयो भने चाहिँ लु समय सकिएछ है, अब जाने बेला भएछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तो खालको सपना देख्नुभयो। अनि भीमलाई बोलाएर भन्नुभयो, हे भीम, मैले यस्तो खालको सपना देखेँ, कतै अर्जुन सङ्कटमा त परेनन् भनेर चर्चा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा उताबाट अर्जुनजी अँध्यारो अनुहार लाएर आउनुभयो। यो देखेपछि मनमा कौतूहल उत्पन्न भयो युधिष्ठिरलाई कि अरे तिमी त महाभारतको योद्धा हौ, तिमीसँग गाण्डीव धनु छ, तिमीले कत्रा कत्रा राक्षसहरूको वध गर्यौ, आज तिम्रो अनुहार यस्तो मलिन छ, कुनै अबला नारीको हेलना हुँदै थियो तिमीले संरक्षण गर्न सकेनौ कि, गाईको वध हुँदै थियो तिमीले रक्षा गर्न सकेनौ कि, आखिरीमा के भयो, के कारणबाट तिमी यस्तो मलिन अनुहार लाएर आउँदैछौ भन्दा अर्जुनजीले भन्नुभयो, वञ्चितोऽहं महाराज हरिणां बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनौ महा। हामी वञ्चित भएका छौँ महाराज, हामी अनाथ भएका छौँ, हामीलाई त्राणम रक्षाणाम रक्षा गर्नेवाला कोही पनि छैन, अब हामीलाई कसले रक्षा गर्छ? के भयो भन्दा भगवान कृष्ण रूपी सूर्य अस्त भइसक्नु भएको छ, अब हामी सहारा, हाम्रो सहारा कोही पनि छैन। मलाई लाग्थ्यो महाभारतको योद्धा हुँ, मेरो पास गाण्डीव धनु छ भन्ने मलाई त्यो अहङ्कार थियो ममा, तर वास्तवमा सबै बलम बलिनाम चा परेशाम, सबै गर्ने गराउनेवाला त उनै परमात्मा हुनुहुँदो रहेछ, मसँग त त्यस्तो केही बल रहेनछ। कि मैले नै स्वयंवरबाट द्रौपदीलाई हरण गरेर लिएर आएको थिएँ, मैले नै खाण्डीव वनलाई दहन गरेको मैले नै हो, आज म नै निर्बली भएको छु। यति सुन्ने बित्तिकै द्रौपदीले त्यो शब्द सुन्ने बित्तिकै आफ्ना मनलाई कन्ट्रोल गर्न सकिनन्। मेरो ईश्वर, मेरो परमात्मा भगवान कृष्ण यदि हुनुहुँदैन भने अब मैले रहेर कुनै मेरो अस्तित्व छैन भनेर तत्काल आफ्ना शरीरलाई ध्यान गरेर पाञ्च भौतिक देहमा अर्पण, आफ्ना शरीर भगवानमा अर्पण गर्नुभयो। भक्तवत्सल भगवानको। त्यति गरिसकेपछि यस्तो खालका दुईजना भक्त छन् सज्जन, शास्त्रमा व्याख्या भएको छ कि कुन्ती महारानीले भगवानको वेदनालाई एक क्षण पनि सहन गर्न सकिनन्, भगवानको वियोगलाई सहन गर्न सकिनन्। रामचरित्र मानसमा आउँछ, भगवान श्रीराम जब वनको राज्य प्राप्त हुन्छ, आफ्नी कान्छी आमाले तिमी 14 वर्षको वनवास जानुपर्छ भनेर आज्ञा गर्छिन्। भगवान रामले हाँसी खुसी सहज रूपमा स्वीकार गर्नुहुन्छ र वन जाँदै गर्दा राजा दशरथले भन्नुहुन्छ, राम तिमी वनमा जाँदैछौ, तिम्रो राज्याभिषेक भोलि हुँदै थियो, अब मलाई बन्द गराऊ, मलाई बाँधेर लडाऊ र तिमी राजा बन भनेर राजा दशरथले भन्दा भगवान रामले भन्नुभयो, पिताजी मलाई आमाले दिनुभएको वनको राज्य हो, म त्यही वनको राज्य भोग गर्छु। जब राम भगवान जानुभयो वनमा, राजा दशरथले त्यो वियोगलाई सहन गर्न सक्नु भएन सज्जन। हे राम हे राम हे राम भन्दा भन्दै आफ्ना प्राण छोडिदिनु भयो। त्यस्तो खालका भक्तहरू पनि भए सज्जन। मीराले, भगवानका अनन्य भक्त मीरा, जसले रात दिन भगवानको आराधना गर्थिन्, तर उनका परिवारले राणाहरूले देखि सहेनन् अनि उनलाई मार्नको लागि कोसिस गरियो, विष पनि खुवाइयो, तर उनी मर्न सकिनन्, किनकि तया भिगुप्ताः विचरन्ति निर्भयाः। भगवानले भन्नुभएको छ, यदि मेरो भक्ति जसले गर्दछ, आफ्ना मन तन मेरो चरणमा जसले अर्पण गर्छ, उसको कहिले पनि मृत्यु हुँदैन, उसको कहिले पनि उसले दुःख भोग्नु पर्दैन। जहाँ जाऊ धावन निमिल्ल नवा नस्कलेन पत्ते दिवा, आँखा चिम्लेर कुद्छौ भने पनि तिमीलाई म बचाउने काम गर्छु भन्नुभएको छ भगवानले सज्जन। त्यस कारणले गर्दा सबै कुरा, सबै भावनाहरू ईश्वरमा अर्पण गरिदिनुहोस्, सबै भारहरू ईश्वरमा अर्पण गरिदिनुहोस्, ईश्वरले सबै कुरा तपाईँलाई प्रदान गर्नुहुन्छ। अन्तिममा जब भगवती माताले प्राण त्याग गरिन् कुन्तीले, त्यति गरिसकेपछि अब पाण्डवहरूले पनि विचार गरे, अब हामीले यहाँ बस्नु हुँदैन, किनकि अब यहाँ बसेर हाम्रो कुनै काम छैन, हामी पनि उत्तराखण्डतर्फ जानुपर्छ भनेर ती बिचारा राजा परीक्षितलाई सारा राज्यको भार सुम्पिदिए पाण्डवहरूले। र त्यसपछि त्यहाँबाट छोडेर पाण्डवहरू उत्तराखण्डतर्फ लागे। बिचारा ती राजा परीक्षित त 16-17 वर्षको उमेर मात्र थियो। उनले उत्तरकी पुत्री इरावतीसँग विवाह गरे, जसबाट जन्मेजय आदि गरेका 5 जना सन्तान भए सज्जन। अनि त्यो सन्तानलाई पालन पोषण पनि गर्दै गर्दै गए, राज्य पनि भोग गर्दै गए। आफ्ना पूर्वजहरूले गरेका कर्महरूलाई उहाँले पनि त्यही कार्यलाई अवलम्बन गर्दै जानुभयो। हाम्रा हजुरबाहरूले, हाम्रा पूर्वजहरूले जुन मार्ग सिकाउनु भएको थियो त्यो मार्ग कदापि पनि छोड्नु हुँदैन भनेको छ शास्त्रले। महाजनो एन गताश पन्थ, के महाजन भनेका ती ज्ञानीहरू, हाम्रा पूर्वजहरू जुन मार्गमा हिँड्नु भएको छ त्यो मार्गलाई छोड्नु हुँदैन अरे। आज हामीले संस्कार सिकाउनु भयो, आज संस्कृति सिकाउनु भयो, हामीलाई एउटा नैतिक शिक्षा सिकाउनु भयो। उहाँहरू हामी जति नै जान्ने भए पनि मेरा पूर्वज केही जान्नु हुँदैन थियो, म मात्रै जान्दथेँ भन्ने खालको भावना हामीले कहिले पनि मनमा राख्नु हुँदैन। हामीले धेरै पढ्यौँ, हाम्रा आमाहरू जान्नु हुँदैन, बुबाहरू जान्नु हुँदैन, तपाईँ के जान्नुहुन्छ र भनेर भन्छौँ हामी। तर त्यो कदापि पनि भन्नु हुँदैन, किनकि नजानिकन हामीले यस्तो शिक्षा सिकाउनु भएन होला। भले ज्ञानको कमी थियो होला, तर संस्कार र संस्कृतिको कमी हाम्रा पूर्वजमा थिएन। र त्यति गरिसकेपछि अब राजा परीक्षित चारैतिर जानुभयो, घुम्दै घुम्दै जानुभयो। जहाँ जाँदाखेरि आफ्ना पूर्वजको प्रशंसा सुन्नुभयो। ओहो, तपाईँका हजुरबाहरूले त, तपाईँका बुबाहरूले त यति राम्रो कर्म गर्नुभएको थियो, काम गर्नुभएको थियो भनेर जहाँ पनि चर्चा भयो। राजा परीक्षित साह्रै खुसी बन्नुभयो। भद्राश्च केतुमालं च भारतम चोत्तरा कुरु। भद्राश्च केतुमाल आदि गरेका अनेक ठाउँमा जानुभयो, चारैतिर खुसी उहाँले प्राप्त गर्नुभयो, सम्मान गर्नुभयो। तपाईँले गरेका सकारात्मक कर्महरूको फल पनि सकारात्मक नै मिल्छ। हुन त सबै कर्म, मैले यति राम्रो कर्म गरेको छु त्यसको फल राम्रै मिल्छ भन्ने कुरा पनि होइन, तर यदि मन चाहिँ सफा तरिकाबाट कुनै कर्म गर्नुभएको छ भने त्यसको फल चाहिँ तपाईँलाई राम्रै मिल्छ। कसैले देखाउनको लागि कर्म गरेका हुन्छन्, त्यो कर्मबाट पनि सकारात्मक फल मिल्छ भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दा मन स्वच्छ राख्नुपर्छ, सफा राखेर भित्रबाट दृढ सङ्कल्प गरेर गरिएका कुनै पनि कर्म त्यो सहज ढङ्गबाट सम्पन्न हुन सक्छ र राम्रो पनि हुन्छ र तपाईँलाई पछाडि गएर त्यसले राम्रै फल पनि दिन्छ। एक दिन घुम्दै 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 जानुभयो। जाँदाखेरि एउटा कालो पुरुषले गाईलाई नराम्रो तरिकाबाट कुट्दै रहेछन्। त्यतिखेर राजा परीक्षितलाई दुःख लाग्यो। हिजो मेरो परमात्मा भगवान कृष्णले गाईको पालना गर्नुभयो, रक्षा गर्नुभयो, त्यही भएर नाम गोपाल रहन पुग्यो, गोविन्द रहन पुग्यो। आज मेरो प्रभु छोडेर जानुभयो, आज यस्तो खालको उदण्ड मचियो, अब म छोड्दिनँ भनेर खेदाउँदै खेदाउँदै जानुभयो। उनी भागे। घुम्दै घुम्दै एक दिन जाँदा एक ठाउँमा तीनवटा खुट्टा नभएको एउटा मात्र खुट्टा भएको गोरु र चारवटा खुट्टा भएकी गाई आपसमा बसेर बिलाउन गर्दा रहेछन्, सुख दुःखका बात गर्दा रहेछन्, चिन्तन गर्दा रहेछन्। परबाट राजा परीक्षितले सुन्नुभयो, गाईले सोधिरहेछन्, हजुरको एउटा मात्रै पाउ छ भनेर हजुर चिन्ता गर्दै हुनुहुन्छ, रुँदै हुनुहुन्छ हो भन्दा ती धर्मरूपी गुरुले भन्दा रहेछन्, सुख दुःखको कुरा कसलाई बताउने? सुखस्य दुःखस्य न कोपि दाता परो दधाति ते कुबुद्धिरेषा अहं करोमि ते भृताभिमान स्वकर्म सूत्रो ग्रथितो हि लोके। यो संसारमा हामी कर्मको सूत्रमा बाँधेर आएका छौँ सज्जन। सुखस्य दुःखस्य न कोपि दाता, सुख र दुःख कसैले कसैलाई दिने कुरा होइन सज्जन। परो ददाति ती कुबुद्धिरेषा, त्यसले मलाई दुःख दियो भनेर हामी बिलाउन गर्नु चाहिँ व्यर्थ छ सज्जन। कसैले कसैलाई सुख र दुःख दिने कुरा होइन। भगवती माता कुन्तीले पनि भगवानलाई प्रभु मलाई दुःखै मात्र दिनुहोस् भनेर भन्दा के भगवानले गोजीबाट थपक्क झिकेर दिनुभयो त? दिनु भएन।
सुखस्य दुःखस्य न कोपि दाता परो दधातीति कुबुद्धिरेषा अहम करोमिति वृथाभिमान। मैले मात्र गरेको, म नभए त संसार सकिन्थ्यो भन्ने एउटा चलन छ सज्जन। तर म नहुँदा पनि त संसार चलेकै थियो, भोलि म गएपछि पनि संसार चल्छ। अहम करोमिति वृथाभिमान, मैले गरेको भन्नु अहंकार मात्र हो। स्वकर्म सूत्रो ग्रथितो हि लोके, यो संसारमा कर्मको बन्धनमा हामी बाँधेर आएका छौँ। ईश्वरले के को लागि हामीले अराउनु भयो? संरक्षितो रक्षितो यो हि गर्भे, हिजो आमाको गर्भमा जसले रक्षा गरेको थियो, आज सन्तान जन्मेपछि के गर्छ होला भनेर चिन्ता गर्नु पर्दैन अरे सज्जन। भक्तवत्सल भगवानको आमाको गर्भमा त उन ईश्वरले रक्षा गर्नुभयो भने जन्म दिइसकेपछि ईश्वरले पक्कै पनि रक्षा।